सो अर्को एउटा सन्तान प्राप्तिको ऊ चाहिँ छ, भोग छ होइन।
हजुरलाई दसैँको त्यही शुभकामना।
दसैँको आशीर्वाद दिनु न अब ल, विजय दशमी नजिकिँदैछ।
ऊ पनि दिनुपर्छ आशीर्वाद दिएपछि, के भन्छ दक्षिणा पनि दिनुपर्छ।
दक्षिणा
दक्षिणा पनि क्युआर गरे हुन्छ एकछिनमा।
अब त्यो त केही छैन, अब म यो ऊ हो इमेजिनेरी, दसैँमा टक्क टिका लाएर सधैँ यसरी हाँसिरहेको देख्न पाऊँ।
ल इमेजिन ल
मन्त्र भन्छ
आशीर्वाद चाहियो कि
मन्त्र।
होइन, मन्त्र मनमा नै भन्ने हो क्या, मन्त्र ठुल्ठुलो भन्नु हुँदैन, आँखा लाग्छ कि। ल दिइसकेँ, ए सबै दिइसकेँ।
डाँडा काँडा ढाकुन भन्न भ्याउनु
त्यो त नभन्नु है प्लिज। डाँडा काँडा ढाकुन त अति टु मच हुन्छ। सन्तानले डाँडा काँडा ढाकुन रे कि
ए त्यो थाहै थिएन मलाई, मैले त्यो चाहिँ भनेन।
थाहा थिएन।
म जब जब सोच्थेँ about kids, I have always wanted to have two kids कि पहिलादेखि एउटा मनमा हुन्छ नि त, म यस्तो गर्छु भोलि पर्सि भन्दा चाहिँ
नायिकालाई चाहिँ तपाईँले कारागारमा राख्नुपर्ने भयो भने कसलाई राख्नुहुन्छ?
म त स्वस्तिमालाई राख्छु, उसँग मेरो रिलेसन पनि राम्रो छ होइन, होइन अनि सँगै गफ गर्ने होइन, यसो कोही नभए बेलामा यसो सँगै खानासाना खाने गफ गर्ने।
कस्तो होला कि मलाई कारागारमा राखेर
म त मेरो श्रीमानलाई लान्छु नि अभियसली।
Most romantic.
Obviously, अब कहाँ अर्कालाई लगेर रोमान्स गर्नु त जेलतिर, त्यो क्वेसनै त्यस्तो छ, अब त्यसको आन्सर त्यस्तै आन्सर दिनु पऱ्यो।
अरूसँग चाहिँ गर्ने त त्यसो भए श्रीमानसँग नगर्ने।
टुरहरू गर्ने बेलातिर हामी कति एकअर्काको सामानहरू के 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 चलाउँथ्यौँ होइन, एकअर्काको लुगा पनि लगाइदिन्थ्यौँ, भोलिसम्म याद गरेर ए यसले मलाई किडन्याप गर्न सक्छ है कुनै दिन।
अब मलाई अघि जेलमा राखेको छ होइन, अब म प्रियङ्का दिदीलाई फेरि किडन्याप गरिदिन्थेँ। दसैँमा त्यो तछाड मछाड हुने कारण पनि सायद त्यही भएर पनि होला, सिनेमा रिलिजको लागि होइन एकदम धेरै फ्यामिली अडियन्स गएर फिल्म हेर्ने बित्तिकै अलिकति बक्स अफिसको रिजल्ट पनि राम्रो आउने हुन्छ।
नेपालीको दसैँ साँच्चै नै हलतिर चाहिँ टिका लाउने अनि हलतिर जाने, फिल्म फेस्टिभल, घरमा दसैँ फेस्टिभल, हलमा फिल्म फेस्टिभल। अहिले यत्रो ठुलो जुन मुभमेन्ट भयो, जुन यत्रो रेभोल्युसन भयो, धेरै वर्षदेखि जरा गाडेर बसेको करप्सनलाई हामीले हल्लाउन सक्यौँ। अहिलेसम्म पनि म जराबाट उखाल्न सकेको छ चाहिँ भन्दिनँ, किनभने अकाउन्टेबिलिटी, ट्रान्सपेरेन्सी अझै पनि आइसकेको छैन होइन। ह्याभिङ सेड that, फेरि होइन एन्टरटेनमेन्ट सेक्टर चाहिँ देशभन्दा ठुलो हो भन्न खोजेको होइन। सो यो सबै कुरा बिस्तारै ट्याली गर्दै जाँदा बिस्तारै यसो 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 गर्दै मुस्कान आउने रहेछ कि हाम्रो हितमा हामीलाई चाहेको, हामीले चाहेको रोजेको मान्छेहरूको नाम आइरहेछ होइन।
तपाईँले, मैले, उहाँ सबैजनाले वर्षौँदेखि सोच्दै आएको कुरा, वर्षौँदेखि यसको लागि फाइट गर्न खोजिरहेको कुरा हो। इन्डिभिजुअली थियो त्यो कुरा, त्यो इन्डिभिजुअल विस थियो होला सबैजनाको, तर प्रोटेस्टमा हामी सबैजना आएर त्यसको अगेन्स्टमा हामीले गरेको हो नि त त्यो होइन। ओ यो भ्रष्टाचारको कुरा भन्छ, ओ यो करप्सन भन्छ। म जुनै पनि देश गएर फर्किँदा जब त्यो ल्यान्ड गर्छु नि एयरपोर्टमा, यति धन्य फिल हुन्छु कि म यति धन्य हुन्छु कि होइन, त्यो ओहो नेपाल भनेर साँच्चीकै पिसफुल कन्ट्री हो।
Sabasta Entertainment.
हामीसँग एकदमै राम्री दुईजना नायिका हुनुहुन्छ जसको चाहिँ एकसाथ केही समयको ग्यापपछि फेरि एकसाथ फिल्म रिलिज हुँदैछ। असोज 13 गते फुलपातीको दिनबाट हरिबहादुरको जुत्ता आउँदैछ। यहाँहरू कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम एक्साइटेड फिल्मलाई लिएर। फिल्म रिलिज हुँदैछ, जहिले पनि फिल्म रिलिज हुँदाखेरि एक्साइटमेन्ट भइहाल्छ, सो एकदम एक्साइटेड छु।
प्रियङ्का दी?
अनि प्लस दसैँको माहौल हो, दसैँको माहौलमा चाहिँ जुन प्रकारको फ्री देख्छौँ हामीले, फ्यामिलीहरू एकसाथमा आउनुहुन्छ, दसैँको पनि ब्लेसिङ दिनुहुन्छ, सो एउटा छुट्टै रौनक, छुट्टै रमाइलो हुन्छ क्या दसैँको बेलामा फिल्म हलमा। सो त्यो बेलामा हाम्रो फिल्म आइरहेछ, सो त्यसले गर्दाखेरि पनि थप ऊर्जा चाहिँ प्राप्त भएको छ पक्कै पनि
ओके, हरिबहादुरको जुत्ता रिलिज हुने तयारीमा छ, त्यसको एक्साइटमेन्ट दर्शकहरूमा छँदैछ। त्योभन्दा बाहेक स्वस्तिमा र प्रियङ्कालाई एकसाथ केही समयको ग्यापपछि फेरि देख्दैछौँ, त्यो पनि एक्साइटमेन्ट होला नि त दर्शकहरूमा।
तपाईँ दर्शक हो, के छ तपाईँको एक्साइटमेन्ट?
म त एकदमै एक्साइटेड छु, त्यही भएर नि तपाईँहरूलाई प्रश्न गरेको। कस्तो खालको प्रतिक्रिया पाइरहेको छ हुन्छ नि, एकसाथ हेर्नको लागि कुरिरहेको थियौँ भन्ने खालको,
होइन। पछिल्लो समयमा हामीले सँगै अभिनय गरेको चलचित्रहरूले एकदमै राम्रो प्रतिक्रिया पनि पाएको छ र एकदमै माया पनि दिनुभएको छ।
त्यही भएर।
सो यहाँले भन्नुभएको जस्तो एउटा सर्टन ग्याप पछि फेरि पनि एकसाथ एउटा चलचित्रमा आइरहेको छौँ। सो यो पनि एउटा एक्साइटमेन्टको फ्याक्टर हुनसक्छ दर्शकहरूको लागि चाहिँ पक्कै पनि।
ओके, नर्मल टाइममा भन्दा दसैँको टाइममा फिल्म रिलिज गर्दाखेरि चाहिँ कस्तो अनुभव हुन्छ, फरक के पाउनुहुन्छ?
मैले त्यही भन्न लागेँ।
होइन, मैले अहिले भर्खर आन्सर गरेँ नि त, अब तिमी यो आन्सर गर, वान बाई वान आन्सर गऱ्यौ।
दसैँको माहौलमा डेफिनेटली सिनेमा हेर्दाखेरि, किनकि पारिवारिक माहौल हुन्छ होइन, सबैजना सँगै गएर फिल्म हेर्ने, परिवार नै फिल्म हेर्ने भन्ने हुन्छ। सो त्यही भएर पनि दसैँमा त्यो तछाड मछाड हुने कारण पनि सायद त्यही भएर पनि होला, सिनेमा रिलिजको लागि होइन एकदम धेरै फ्यामिली अडियन्स गएर फिल्म हेर्ने बित्तिकै अलिकति बक्स अफिसको रिजल्ट पनि राम्रो आउने हुन्छ होइन। एक दुईजना मात्रै गएर सिनेमा हेर्ने भन्दा ल फ्यामिली नै जाउँ न एकचोटि सिनेमा हेर्न भन्ने हुन्छ। त्यो दसैँमा चाहिँ त्यो कल्चर भएको भएर या
दसैँलाई चाहिँ हुन्छ नि हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा अझ विशेष गरी फिल्म फेस्टिभल जसरी लिन थालिसक्यो क्या, किनभने दसैँमा रिलिज गरेको फिल्महरूले चाहिँ व्यापारिक हिसाबमा घाटा हुँदैन भन्ने खालको मान्यता नै भइसक्यो। हरिबहादुरको जुत्तामा चाहिँ के छ, अब कस्तो होला त व्यापारिक आँकडा?
I think चलचित्र आफैमा राम्रो हुनुपर्छ। पहिला सुरु तपाईँले एउटा इमान्दारिताको साथ चलचित्र बनाउनुपर्छ र त्यसपछि चाहिँ I think टाइमिङले त्यति खासै फरक पर्दैन, किन दसैँमा रिलिज नभएको चलचित्रहरूले पनि एकदमै व्यापक ब्लकबस्टर रिलिज गरेको छ। तर त्यो भन्दा भन्दै चाहिँ डेफिनेटली दसैँको बेलामा चाहिँ एउटा एक्स्ट्रा एडेड बेनिफिट चाहिँ के हुन्छ भने पुरै देशमा बिदा हुन्छ नि त, अनि एउटा एकदमै महान सबभन्दा ठुलो चाड हो नि त हाम्रो। अनि त्यतिखेरको एउटा पोजिटिभिटी, एउटा एनर्जी, अनि हामी दसैँ भन्ने बित्तिकै वेदर, कति धेरै चिजहरूले साथ सपोर्ट दिन्छ क्या त्यो टाइममा। यतिखेर वेदर पनि राम्रो हुन्छ, त्यति गर्मी पनि हुँदैन, पानी पर्दैन, क्लिन स्काई, हामी दसैँको वेदर आयो भन्छ नि, दसैँको आकाश भन्छौँ नि। सो त्यो टाइममा चाहिँ एउटा फिल्म हेर्ने एउटा पारिवारिक माहौल पनि बनिँदो रहेछ, मैले देखेको है विगतको केही वर्षमा चाहिँ। सो त्यसैले गर्दाखेरि I think धेरै जस्तो दसैँमा जहिले पनि 3टा 4वटा फिल्म चाहिँ किन जुधेर आउँछन् भने, ए म जुत्दिन्छु भन्ने हिसाबले भन्दाखेरि पनि यो एउटा अस्पिसियस टाइम हो, यो बेलामा हाम्रो फिल्म ल्याउँ न त, अलिकति ब्लेसिङ पाउने रहेछ भन्ने एउटा मान्यता बसेको छ र त्यो प्रुफ पनि भइरहेछ। सो सायद यो टाइममा पनि हुन्छ, दसैँले गर्दाखेरि मात्रै होइन, तर चलचित्रहरू पनि जुन जुन आउँदै हुनुहुन्छ उहाँहरू हेर्दाखेरि पनि दम बोकेको चलचित्रहरू हुनुहुन्छ कि, र सबै जनरहरू पनि फरक फरक हुनुहुन्छ। सो हल जाने अडियन्सले एकै दिनमा 3टा 4वटा फिल्म पनि हेर्न सक्नुहुन्छ, किन एकदम फरक फरक छ कि सबै फिल्मको जनरहरू। सो त्यसले गर्दाखेरि हजुरले भने जस्तै यसपालिको दसैँ साँच्चै नै हलतिर चाहिँ टिका लाउने अनि हलतिर जाने फिल्म फेस्टिभल, घरमा दसैँ फेस्टिभल, हलमा फिल्म फेस्टिभल टाइपको माहौल हुनसक्छ।
वेदरहरू सबै कुराले लिएर चाहिँ अहिलेको समय राम्रो भएको हुन्छ दसैँ भनिएको छ, तर यो सालको दसैँमा अलिकति साथ नदेला कि परिस्थिति त्यस्तै छ। दुईवटा फिल्म त सरिसक्यो, जारी सर्यो, अभिमन्यु सर्यो जेन्जीको आन्दोलनको कारण होइन, र जेन्जीको आन्दोलन पछाडि तपाईँहरूकै फिल्म लाग्दैछ पहिलोचोटि हलमा, कतिको प्रभाव पार्ला त यो आन्दोलनले? अझै पनि मानसपटलमा त्यो उथलपुथल भएको कुराहरू अझै पनि हटिसकेको छैन, अझै पनि मानिसहरूलाई त्यो कुराले हिट गरिरहेको छ होइन, अडियन्समा कटौती कतिको होला, कतिको प्रभाव पार्ला?
होइन, डेफिनेटली प्रभाव एक किसिमको मान्छेहरूको मेन्टालिटी त भइ नै हाल्छ, किनकि जे भयो त्यो सानो कुरा भएन, एकदमै ठुलो बिग चेन्ज पनि आएको छ। जे भयो त्यो सर्कमस्टान्स नै एकदमै ठुलो थियो होइन। सो त्यो हिसाबले केही न केही अफेक्ट त गरेको नै छ, किनकि अब भनौँ न अब हाम्रो आज फ्राइडे होइन, जस्तै अब हाम्रो फिल्मै मन्डे रिलिज छ भनिसकेपछि हामी आज फर्स्ट टाइम तपाईँहरूसँग यसरी कुरा गर्दैछौँ भनेपछि हाम्रो प्रमोसनलाई नै अफेक्ट गराएको थियो। अफेक्ट भनिराख्दाखेरि फेरि हामी एकदमै त्यही कुरालाई लिएर स्याड छौँ भन्ने होइन, मुभीभन्दा इम्पोर्टेन्ट अभियसली अरू कुरा छ, देशको कुरा नै इम्पोर्टेन्ट हो। सो त्यसले अलिकति अफेक्ट त गर्ला। फेरि भनिराख्दाखेरि जे अब रिजल्टहरू आइसकेको छ होइन, नेपालीहरू पनि जे भयो जे रिजल्ट आयो त्यसमा पनि एक लेभलको खुसी हुनुहुन्छ। सो बिस्तारै मुभ अन हुँदैछ होइन। सो अडियन्सहरूको साइकोलोजी बुझ्दाखेरि पनि अब फिल्मै हेर्न नजाने माहौल पनि अब अलिकति त्यस्तो छैन जस्तो लाग्यो, चेन्ज भइसकेको छ जस्तो लाग्छ। किनकि अहिले अब बिचमा रोकिएका रिलिजहरू पनि फेरि रिलिज हुँदैछ, त्यसको त्यो रिलिजलाई हेर्दाखेरि पनि अडियन्सहरू फाटोफुटो हलमा गइराख्नु भएको छ भनेपछि दसैँमा फेरि अब पहिला मेबी हामीले पास्ट इयर्समा जस्तो खालको रौनक हुन्थ्यो, जस्तो खालको एक्साइटमेन्ट थियो अडियन्समा, त्योभन्दा अलिकति कम चाहिँ हुन्छ होला, बट होपफुली अब राम्रै हुन्छ भनेर भनौँ न।
सो प्रियङ्काजीले रिसेन्टली मिस्टर नेपालमा एउटा क्वेसन गर्नुभएको थियो नि, सुशीलाजीलाई तपाईँको तर्फबाट पहिलो काममा केही के गर्न चाहनुहुन्छ, केमा सुधार ल्याउन चाहनुहुन्छ भनेर तपाईँले केही सुझाव अथवा अनुरोध गर्न चाहनुभयो भने के गर्नुहुन्छ भनेर प्रश्न गर्नुभएको थियो। त्यही प्रश्न म तपाईँलाई गर्न चाहन्छु, तपाईँ चाहिँ सुशीलाजीलाई के अनुरोध अथवा कुन काममा चाहिँ पहिलो सुधार आओस् भनेर भनौँ न सुझाव दिन चाहनुहुन्छ तपाईँ चाहिँ?
सो डेफिनेटली अहिले यत्रो ठुलो जुन मुभमेन्ट भयो, जुन यत्रो रेभोल्युसन भयो, धेरै वर्षदेखि जरा गाडेर बसेको करप्सनलाई हामीले हल्लाउन सक्यौँ। अहिलेसम्म पनि म जराबाट उखाल्न सकेको छ चाहिँ भन्दिनँ, किनभने अकाउन्टेबिलिटी, ट्रान्सपेरेन्सी अझै पनि आइसकेको छैन होइन। हामीले त्यो सम्बन्धित मान्छेहरूलाई हल्लाउन चाहिँ हल्लायौँ, तर सिस्टमैबाट फाल्न चाहिँ सकेको छैनौँ। तर त्यसको लागि प्रोसेस एकदम अनगोइङ छ होइन। तपाईँले आजको दिनमा पनि सोसियल मिडिया हेर्नुभयो भने हरेक जो मान्छेले पहिला पोलिटिक्सको बारेमा केही सेयर गर्दैन थियो या पोलिटिक्समा वास्तै नगर्ने मान्छे पनि एकदमै इन्भल्भ भएर कसरी हुन्छ, चाहे त्यो मान्छेको 1000 फलोवर होस् या चाहे त्यो मान्छेको 1 लाख फलोवर होस्, उसले कसरी हुन्छ मेरो सोसियल मिडियाबाट हेल्पलाइन नम्बर सेयर गरेको छ, कसैलाई गाह्रो भएको छ भने त्यो सेयर गरेको छ, कतै ब्लड ग्रुप चाहिएको छ भने त्यो सेयर। सो सबैजनाले आफ्नो सोसियल मिडियालाई चाहिँ साँच्चै नै देशको लागि अहिले सेयर गरिरहेको छ। भन्नुको मतलब के हो भने यसपालिको जुन मुभमेन्ट आएको छ नि, त्यो धेरै मान्छेको धेरै वर्षको भित्र मनको भडास यसरी निस्केको हो र मान्छेहरूलाई यसरी चेन्ज चाहिएको छ क्या यसपालि, बुझ्नुभयो नि। सो यो 2-3 दिनमा, सानोतिनो 7-8 दिनमा सेलाउने मुभमेन्ट होइन क्या यो। र मान्छेहरूले त्यो पनि भनिरहेछ कोही कोहीले, ए यो 2-3 दिन हो उफ्रिने, अनि त्यसपछि साइड लगाइहाल्छ नि भन्ने होइन। त्यो एउटा स्टेटमेन्टलाई हामीले सही हुन दिनु भएन फर्स्ट चाहिँ।
सो त्यसको लागि मुभमेन्टको लागि हामी अगाडि बढेको बढे गर्नुपर्छ। तर त्यो भन्दै जाँदाखेरि डेफिनेटली नर्मल लाइफ त रिज्युम हुनु पऱ्यो नि त, because सबैजना मान्छे आफ्नो काममा फर्किनुहुन्छ। तपाईँले काम गरिसकेपछि दुई पैसा कमाएर ल्याएपछि बल्ल तपाईँको घर चल्छ होइन। र त्यही कुरा चाहिँ लागु हुन्छ एन्टरटेनमेन्ट सेक्टरमा पनि। हो, सुन्ने बित्तिकै entertainment sector, film line, showbiz, glamorous sector भन्ने बित्तिकै लाग्ला कि यो जब त्यति इम्पोर्टेन्ट छैन अहिलेको टाइममा होइन। तर अझै निहालिएर डिपमा हेर्नुभयो भने टेक्निसियनहरू जो दिनको 1000, 1500, 2000 कमाउनुहुन्छ, हेयर मेकअपमा को को मान्छे हुनुहुन्छ 1500, 2000 कमाउनुहुन्छ, यहाँहरूले जसरी कन्टेन्ट बनाउनुहुन्छ, यही कन्टेन्ट अपलोड गर्नुहुन्छ, त्यसैबाट दुई चार पैसा आउँछ, त्यसले तपाईँ घर चलाउनुहुन्छ। सो तपाईँको ठाउँमा त तपाईँको जब भ्यालिड हो नि त होइन। तर अहिलेको सिचुएसनमा देशको पर्सपेक्टिभमा त्यति साह्रो भ्यालिड नहोला, तर आफ्नो ठाउँमा भ्यालिड छ।
या नहोला, तर आफ्नै ठाउँमा छ।
सो त्यसलाई पनि अलिकति मिलाउँदै बुझाउँदै हामीले अगाडि लान सक्नुपर्छ। ह्याभिङ सेड that, फेरि होइन एन्टरटेनमेन्ट सेक्टर चाहिँ देशभन्दा ठुलो हो भन्न खोजेको होइन। एज अ नागरिक तपाईँको फर्स्ट ड्युटी तपाईँको देशको लागि हो अहिले, because यतिजनाले आफ्नो अमूल्य ज्यान दिनुभएको छ देशमा केही होस् भनेर। यत्रो वर्षसम्म जुन पिङपङ बल जस्तै हाम्रो प्रधानमन्त्री घुमिरहेको थियो, त्यो जराबाट उखाल्न सक्सेसफुल भएको छ जेनजी यसपालि।
या
र यो प्रोसेसमा उहाँहरूले यतिजनाले आफ्नो लाइफ सेक्रिफाइस गर्नुभएको छ, यसलाई हामीले वेस्टमा जान दिनु हुँदैन। यसपालि चाहिँ बिगेस्ट यसपालिको लेसन के हो भने those lives जुन लस भएको छ नि, उनीहरूलाई हामीले रिमेम्बर गर्ने, उनीहरूलाई हामीले सम्मान दिने भनेको यो मुभमेन्टलाई सक्सेसफुल बनाएर हो। र यो मुभमेन्ट तब सक्सेसफुल हुन्छ जब 6 महिनापछि हाम्रो गभर्मेन्ट जुन बन्छ त्यसमा हरेक पदमा हामीले डिजर्भिङ मान्छे देखौँ, जो चाहिँ साँच्चैकै लायक छ त्यहाँ बस्नको लागि। एजुकेसन मिनिस्टर यस्तो होस् कि ऊ साँच्चै पढे लेखेको होस्, साँच्चै उसले एजुकेसनको मान्य बुझेको होस्। हरेक सेक्टरलाई अगाडि बढाउनलाई अब चाहिँ योग्य, क्वालिफाइड, रेस्पोन्सिबल र जसले चाहिँ आफ्नो स्वार्थभन्दा पनि देश र जनताको जनहित र भलोलाई अगाडि राखेर अगाडि बढाउने त्यो गभर्मेन्ट फर्म गर्न हामी सक्सेसफुल हुनपर्छ। त्यो भइसकेपछि बल्ल हाम्रो मुभमेन्ट सक्सेसफुल हुन्छ। र यो मुभमेन्ट सक्सेसफुल गराउनमा एकदम ठुलो हात छ हाम्रो सुशीला कार्कीजीको। सो उहाँको सुझाव यही हो, मेरो सुझाव यही हो कि इन्टरिम गभर्मेन्ट त उहाँहरूले यति राम्रो बनाइसक्नु भएन, अझै क्याबिनेट मिनिस्टर्सहरू थप्दै हुनुहुन्छ।
सो उहाँलाई सुझाव चाहिँ के हुनेछ? अब आउँछ।
अहिले चट्ट लाइनअप हेर्दाखेरि चाहिँ बल्ल साँच्चीकै दसैँ आए जस्तो फिल हुन्छ कि, साँच्चीकै सास फेर्दाखेरि अलिअलि करप्सन नभएको सास हो कि यो होइन, अलिअलि साँच्चीकै हाम्रो माटो हाम्रो धरतीले अलिकति राहत पाएको जस्तो होइन, अलिअलि है, म 100% अलिअलि स्टार्ट हुँदैछ क्या त्यो।
या सुगन्ध आइरहेको सास या
अब जो जो क्याबिनेट मिनिस्टरहरू आउनुभएको छ, अब उहाँहरूले काम गर्नुहुन्छ, 6 मन्थ्समा जुन उहाँहरूले योगदान दिनुहुन्छ, यो योगदान जुन 6 महिनामा यसपालि हामीले पैसा बचाउँछौँ नि, त्यो सोच्नुहोस् त, जुन पैसा हामीले बचाउँछौँ यसपालिको पार्लियामेन्टमा जति पनि मेम्बर्स हुनुहुन्छ उहाँहरूले वालछाल खर्च नगरेपछि कति पैसा बच्छ हाम्रो देशको। सो यो सबै कुरा बिस्तारै ट्याली गर्दै जाँदा बिस्तारै यसो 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 गर्दै मुस्कान आउने रहेछ कि। सो यो मुस्कानमा चाहिँ फेरि हामीले पक्कै पनि हाम्रो जति पनि शहीद हुनुभएको छ उहाँलाई बिर्सिनु भएन, तर यो मुस्कानमा उहाँलाई हामीले कसरी अलाइभ राख्ने, एभ्री डे यो मुभमेन्टको लागि फाइट गर्ने।
भएन।
सो सुशीलाजीले अहिलेको लागि इन्टरिम गभर्मेन्ट यति राम्रो बनाइसक्नु भयो होइन, हाम्रो जेनजीको यस्तो पार्टिसिपेसन छ, अहिले हामी नेपालको यस्तो पार्टिसिपेसन छ, यति मजाले उहाँहरूले गभर्मेन्टसँग टक्सहरू गरिरहनु भएको छ, हाम्रो हितमा हामीलाई चाहेको, हामीले चाहेको रोजेको मान्छेहरूको नाम आइरहेछ होइन। सो यही चिज चाहिँ देख्न मन छ जब हाम्रो गभर्मेन्ट फर्म हुन्छ।
सो यही जेनजीकै चिज पनि हरिबहादुरमा देखिन्छ जस्तो लाग्यो। जसरी जेनजीले हाम्रो युवा नेताहरूलाई प्रोत्साहन गर्नुभएको छ, त्यसरी नै हरिबहादुरले नै युवा चाहिएको छ भनेर जुन स्वस्तिमाजीले लाउडली पनि भनिराख्नु भएको छ होइन, त्यसको लागि लडिराख्नु भएको छ। एज अ नेता भएर तपाईँ आफै पनि आउँदै हुनुहुन्छ, यो जेनजीको अर्को दस्तावेज हो त, यो अर्को छवि भनौँ न हरिबहादुरको जुत्ता।
यस्तो भयो, यो होल प्रोटेस्टको एजेन्डा के थियो भन्ने कुरा चाहिँ एक हप्तामा बनाएको एजेन्डा या हाम्रो जेनजीको विस, जेनजीले के को अगेन्स्टमा प्रोटेस्ट गरेको त्यो एक हप्ता अगाडिको मात्रै कुरा होइन नि त। यो तपाईँले, मैले, उहाँ सबैजनाले वर्षौँदेखि सोच्दै आएको कुरा, वर्षौँदेखि यसको लागि फाइट गर्न खोजिरहेको कुरा हो। इन्डिभिजुअली थियो त्यो कुरा, त्यो इन्डिभिजुअल विस थियो होला सबैजनाको, तर प्रोटेस्टमा हामी सबैजना आएर त्यसको अगेन्स्टमा हामीले गरेको हो नि त त्यो होइन। अब फिल्ममा पनि अब अहिले रिसेन्टली त्यो प्रोटेस्ट भयो, रिसेन्टली यो जे पनि मुभमेन्ट भयो, रिसेन्टली भएको भएर तपाईँले त्यसरी रिलेट गर्नुभयो। यो I think यो कुराहरू वर्षौँदेखि हाम्रो दिमागमा चल्दै आएको कुरा, हामी ओ यो भ्रष्टाचारको कुरा भन्छौँ, ओ यो करप्सन भन्छौँ, वर्षौँदेखि नेपाली युवाहरू देशमा बस्न नसकेर, भ्रष्टाचार खेप्न नसकेर विदेश गइराख्नु भएको थियो भनेपछि त्यो अब अहिले रिलेटेबल हो, हाम्रो जेनजीको प्रोटेस्टसँग मात्रै रिलेटेबल हो होइन कि यो वर्षौँदेखिको जुन हाम्रो जरा गाडेर बसेको थियो करप्सन या जुन भनौँ यो जो जतिजना लिडर्सहरू त्यही लिडर्सहरू हामी देख्थ्यौँ प्रधानमन्त्रीमा, एकजना 2 वर्ष, अर्को 2 वर्ष, अर्को 1.5 वर्ष भनेर। सो यो कुराहरू जेनजीको प्रोटेस्टमा एक हप्ता अगाडि मात्रै आएको कुरा होइन, त्यो त वर्षौँदेखि हामीले सोचेको कुरा, वर्षौँदेखि हामीले फाल्न खोजेको कुरा हो भनिसकेपछि जेनजीको कुरा चाहिँ अब अहिले रिसेन्टली भएको भएर यहाँलाई रिलेटेबल लागेको, वर्षौँदेखि कुरा भएको भएर अरू फिल्महरूमा पनि सायद यो कुराहरू उठाएको थियो होला अरू सिनेमाहरूमा पनि, तर अहिले रिसेन्टली भएको भएर यहाँलाई रिलेटेबल लाग्ने चाहिँ सक्छ फिल्म हेरेर। तर अब त्यही जेनजीकै एक्ज्याक्टली त्यही सेम छ भनेर चाहिँ भन्न सकिँदैन।
जे भए पनि तपाईँ नेतामा देखिनु भएको छ, मस्त भाषण हान्नु भएको छ होइन, इफ रियलमा नेता हुनुभयो भने चाहिँ पहिलो काम, पहिलो सुधार चाहिँ तपाईँ केमा ल्याउन चाहनुहुन्छ?
हजुर, यस्तो हुन्छ, नेता भएर अब पहिलो सुधार के गर्नुहुन्थ्यो भनेर भन्ने भन्दा पनि अब अहिले रिसेन्टली हामी सबै
तपाईँलाई जरुरी लागेको यसमा चाहिँ सुरुमा सुधार हुन जरुरी छ हाम्रो नेपालमा भनेर त्यति भयो।
भ्रष्टाचारै होला जस्तो लाग्छ होइन, जुन ब्युरोक्रेसीको हाम्रो सिस्टम छ नेपालमा, जस्तै अब मैले एज अ सिटिजन मैले के के कुरामा चाहिँ हार्डसिप्सहरू फेस गर्नु परेको छ त, मैले अब आफूले बाहिर अरू काम गर्दाखेरि मेरो गभर्नेन्ससँग रिलेटेड कुराहरू गर्दाखेरि मैले के कुरा च्यालेन्जेसहरू फेस गर्नु परेको छ भन्दाखेरि करप्सनको कुराहरू होला, ब्युरोक्रेसीको कुराहरू होला।
करप्सन। या
सो यो कुराहरू नै मैले मेबी यति कुरालाई म्यानेज गऱ्यो भने त सायद हाम्रो देश त स्वर्ग नै छ जस्तो लाग्छ क्या बस्नको लागि होइन। यति म जुनै पनि देश गएर फर्किँदा जब त्यो ल्यान्ड गर्छु नि एयरपोर्टमा, यति धन्य फिल हुन्छु कि म यति धन्य हुन्छु कि होइन, त्यो ओहो नेपाल भनेर साँच्चीकै पिसफुल कन्ट्री हो। तर जब त्यसपछि फेरि म अर्को काम परेर सरकारी अफिस धाउनुपर्छ नि, त्यसपछि नेपाल जस्तो ठाउँ चाहिँ सायद काहीँ पनि छैन होला, यति अप्ठ्यारो ठाउँ, मलाई यो हुन्छ नि एउटा जीविकोपार्जन गर्न पनि यति अप्ठ्यारो छ भन्ने जस्तो फिल हुन्छ कि फेरि। सो भनेको चाहिँ यो ब्युरोक्रेसी, यो जुन हाम्रो भ्रष्टाचारको कुराहरू छ, यो कुरालाई म्यानेजेबल बनायो भने चाहिँ, यो कुरा चाहिँ राइट ठाउँमा राइट ट्र्याकमा भयो भने चाहिँ एकदमै देश बस्नको लागि चाहिँ स्वर्ग नै छ जस्तो लाग्छ।
ओके, अब केही रमाइलो कुरा नि गरौँ। तपाईँ पुलिस हुनुभएको छ होइन, फिल्ममा इन रियल पुलिस हुनुभयो अरे होइन, अनि कलाकारिता क्षेत्रबाटै सबैभन्दा हट अनि राम्री नायिकालाई चाहिँ तपाईँले कारागारमा राख्नुपर्ने भयो भने कसलाई राख्नुहुन्छ?
म त स्वस्तिमालाई राख्छु, उसँग मेरो रिलेसन पनि राम्रो छ होइन, होइन अनि सँगै गफ गर्ने होइन, यसो कोही नभए बेलामा यसो सँगै खानासाना खाने गफ गर्ने रमाइलो हुन्थ्यो नि त, चिनेको मान्छेलाई राख्न पायो भने त होइन।
कस्तो होला क्या मलाई कारागारमा राखेर। तर हजुर कतिचोटि पुलिस भइसक्यो है?
धेरैचोटि।
सो अब मोस्ट रोमान्टिक हिरोमा कोही छानेर तपाईँले कारागारमा लिएर जानु पर्यो भने कसलाई चाहिँ लगेर राखिदिनुहुन्छ कारागारमा?
अब कस्तो पुलिस स्टेसनमा रोमान्स गर्ने र?
फर्स्ट अफ अल चाहिँ यो सबै एकदमै इमेजिनरी क्वेसन्सहरू हो है, फेरि यसलाई एकदम seriously नलिनु होला,
Yeah, just for fun, just for fun, yeah.
hypothetical.
Hypothetical questions. म त मेरो श्रीमानलाई लान्छु नि अभियसली।
Most romantic.
Obviously अब कहाँ अर्कालाई लगेर रोमान्स गर्नु त जेलतिर, श्रीमानलाई घरमा छोडेर।
कारागारमा रोमान्स गर्ने अनि श्रीमानलाई लगेर?
तपाईँको क्वेसनै त्यस्तो छ, अब त्यसको आन्सर त्यस्तै आन्सर दिनु पऱ्यो नि त मैले।
अरूसँग चाहिँ गर्ने त्यसो भए श्रीमानसँग नगर्ने।
एकअर्कालाई नै बुझाउन दुईजनाबाट होइन। अब स्वस्तिमाजीलाई सोधौँ होइन, प्रियङ्काजीलाई धेरै खुसी बनाउन पर्यो भने के गर्नुपर्छ?
प्रियङ्का दिदीलाई त्यस्तो खै मलाई त एकदमै धेरै यस्तो जहिले पनि ह्याप्पी नै हुनुहुन्छ, मलाई त्यस्तो म यही कुराले भन्ने चाहिँ जहिले ह्याप्पी नै देखिरहेको हुन्छ, जस्तै हामी सँगै बस्दाखेरि बरु के कुराले रिस उठ्छ भन्ने चाहिँ हुनसक्छ,
हजुरले बुझे अनुसार।
ल भनिदिनु।
नभए त्यस्तो जस्तै अब मेबी हामी अब धेरै भेट हुने भनेको चाहिँ सेटमा नै हो नि त होइन, हामी जस्तो टाइम धेरै स्पेन्ड गरेको भने सेटमा, सो सेटको कुराहरू रिलेटेड कुराहरूमा चाहिँ अब एकदमै ल्याङ ल्याङ गऱ्यो कसैले अनि एकदमै धेरै टाइम लगायो भने चाहिँ त्यो मुड ठ्याक्क अफ देखिहाल्छ कि, त्यो नै होला मेबी।
अनप्रोफेसनलिजम।
नभए अरू त्यस्तो कोही कोही मान्छेहरू हुन्छ नि जस्तै एकदम मुडी होइन, एकदम केही भइहाल्यो भने एकदमै लिइहाल्ने मनमा अनि एकदमै मुडी त्यस्तो खालको चाहिँ हुन जस्तो लाग्छ। सो एकदमै मुड अफ देखेको मैले भने या अलिकति अफ देख्ने भनेको चाहिँ मेबी त्यही नै होला, अलिकति काम ढिलो भयो ल्याङ ल्याङ गऱ्यो भन्ने चाहिँ मैले सेटमा देखेको कुरामा चाहिँ अब त्यस्तो पर्सनली हामी धेरै सेट बाहेक अरू त त्यसरी भेटेको छैन नि त, सो त्यही नै होला।
ओके, स्वस्तिमाजीलाई चाहिँ रिस उठाउनलाई उहाँको कुन सामान युज गरिदिनुपर्छ?
I think सामानले त त्यस्तो रिसाउँदैन जस्तो लाग्यो, किन हामी छक्का पन्जाको बेलातिर हामी टुरहरू गर्ने बेलातिर हामी कति एकअर्काको सामानहरू के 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 चलाउँथ्यौँ होइन, एकअर्काको लुगा पनि लगाइदिन्थ्यौँ होइन, त्यस्तो सामान चलाउनेमा रिस उठ्ने खालेको छैन।
कसैलाई त्यो आफ्नो कुनै सामान चाहिँ
I think स्वस्तिमालाई पनि एकदम मन नपर्ने प्रोफेसनलिजम नै हो, उसले उसको कुल लुज गर्ने भनेको अनप्रोफेसनलिजम कै बेलामा मात्र हो। I think म पनि त्यस्तै छु, ऊ पनि त्यस्तै छ। र I think जो पनि अर्को एउटा सिरियस एक्टर जो हुनुहुन्छ, जसले आफ्नो क्राफ्टलाई चाहिँ माया गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ, उसलाई अलिकति पिस अफ हुने कारण चाहिँ त्यही नै हो जस्तो लाग्छ। तर अब हामी यस्तो फिल्डमा छौँ कि अब एकछिनमा एक प्रकारको पाउडर चलाउने, उता लिपस्टिक चलाउने, लुगा चलाउने, त्यो त चलि नै रहेको हुन्छ। I think त्यो कुरामा I don't really think she minds त्यस्तो।
स्वस्तिमाजीलाई सोधौँ होइन, प्रियङ्काजीको मुड अन गराउनु छ भने छिनमै के खुवाउनुपर्छ?
खानाले त मेरो मुड अनै हुँदैन।
खै त्यस्तो त छैन कि, जस्तै मुड अन भनिराख्दाखेरि जस्तै कोही मान्छे एकदमै स्याड भइराख्ने खालको मान्छे छ भने पो उसलाई ल यो कुरा भयो भने ह्याप्पी हुन्छ होला है भन्ने हुन्छ।
अब ह्याप्पी नै त हुन्छ अरू बेलामा, न्युट्रल ह्याप्पी नभए एटलिस्ट न्युट्रल त हुन्छ नि त होइन।
न्युट्रल
सो यस्तो, तर मलाई एकदम हजुर खाएको याद आउने भने चाहिँ छक्का पन्जाको सेटमा त एकदम दही चिउरा खाएको मलाई याद छ कि। सो एकदम दही चिउरा, एकदम त्यो खुसी भएर दही चिउरा खाएको चाहिँ मलाई याद छ।
खान्छु म एकदम अहिले पनि।
नभए त्यस्तो फुडले नै भन्दा पनि सिन्स फेरि त्यही कुरा हुन्छ कि प्रोफेसनकै कुरा जोडिन्छ, अनि राम्रो राइट वेमा राइट ट्र्याकमा काम भइरहेछ भने खुसी भइरहेको हुन्छ होइन, ह्याप्पी भइरहेको हुन्छ, ह्याप्पी मुडमै काम हुन्छ। सो त्यस्तो एकदमै अनह्याप्पी भइराख्ने भएको भए चाहिँ थाहा हुन्थ्यो होला, त्यस्तो चाहिँ केही पनि छैन खासै।
सो अर्को पनि हाइपोथेटिकल प्रश्न नै गरौँ, प्रियङ्काजीलाई गरियो होइन, अब पुलिस भएको कारण पुलिस भनेर गरियो, अब स्वस्तिमाजीलाई सोधौँ, अभिनय राम्रो भएकै कारण कसैलाई रातोरात किडन्याप गरेर गायब पार्नु पर्यो भने इन्डस्ट्रीमा कुन हिरोइन अथवा हिरोलाई गर्नुहुन्छ?
यो त हाइपोथेटिकल पनि यस्तो इलिगल हाइपोथेटिकल भयो कि के भन्नलाई पनि।
भोलिसम्म याद गयो, ए यसले मलाई किडन्याप गर्न सक्छ है कुनै दिन।
अब मलाई अघि जेलमा राखेको छ होइन, अब म प्रियङ्का दिदीलाई फेरि किडन्याप गरिदिन्थेँ, रिभेन्ज लिनु पऱ्यो नि त।
लगिदिने, रिभेन्ज लिन पर्यो। सो एकअर्काकै बारेमा कुरा हुँदैछ होइन, एकदमै लोभ के लाग्छ प्रियङ्काजीको तपाईँलाई, जुन चाहिँ ममा पनि हुनु पाए अझ सुनमा सुगन्ध थपिन्थ्यो लाग्ने तपाईँलाई?
सबै कुरा नै राम्रो छ। अब एक्ज्याक्टली यो के भन्ने, अब जस्तै अब जुन हिसाबको प्रोफेसनल हुनुहुन्छ वा कामलाई लिएर सिरियस हुनुहुन्छ, मे हुन्छ नि, अब अरू कुराहरू भनेको चाहिँ अलिक पर्सनल कुराहरू हुन आउँछ कि, जस्तै खालि जे कुरा सोध्यो नि प्रोफेसनलसँगै अट्याच भइहाल्छ, प्रोफेसनसँगै अट्याच भइहाल्छ होला, किनकि हामी एकअर्कालाई त्यसरी प्रोफेसनली नै चिन्ने भएको भएर जुन हिसाबको सिरियसनेस छ उहाँलाई कामप्रति होइन, त्यो कुराहरू चाहिँ अघि पनि मैले भने जसरी मैले इनिसियल डेजमा उहाँलाई भेटेर सिकेको मेन कुरा भनेको चाहिँ आफ्नो कामलाई लिएर कति सिरियस हुनुपर्छ, कति प्रोफेसनल हुनुपर्छ, त्यो भयो भने चाहिँ सायद अरूले भन्ने ठाउँ पनि हुँदैन र आफूले मेबी केही कुरा राइट भएन भने कम्प्लेन गर्ने ठाउँ पनि हुन आउँछ कि। सो प्रोफेसनल जुन हिसाबको प्रोफेसनल हुनुहुन्छ त्यो नै होला सिक्नुपर्ने भनेको मेन कुरा। र जति म आफ्नो कामलाई लिएर सिरियस छु अहिले या प्रोफेसनल हुनुपर्छ भन्ने स्कुलिङ काहीँ न काहीँ उहाँहरूबाट पनि मैले सिकेको छु। सो कामलाई लिएर, आफ्नो क्राफ्टलाई लिएर, आफ्नो, किनकि यो त हाम्रो जब भनेको लाइफस्टाइलै हो क्या, जस्तै 9 to 5 जब भनेको जस्तो लाइफस्टाइलसँग हामी त भनौँ न, हामी अब बिहान आएदेखि हामी खाना पनि यहीँ खान्छौँ होइन, अब सुटिङ हुँदा त सुत्नु पनि त्यहीँ पर्ने हुन्छ, बिहान उठेदेखि हाम्रो त्यो लाइफस्टाइलै त्यहीँ हुन्छ नि त। भनिसकेपछि त्यो लाइफस्टाइल नै हाम्रो काम हो भनिसकेपछि यसलाई कति सिरियसली लिनुपर्छ भन्ने कुरा मेबी मलाई फर्स्टमा उहाँलाई सोच्ने बित्तिकै सिक्नुपर्ने र आउने कुरा चाहिँ त्यही नै होला।
ओके, पुलिस हुनुहुन्छ तर चोर्ने काम लाम होइन, स्वस्तिमाजीको कुन बानी अथवा कुन कुरा जुन चाहिँ तपाईँलाई चोरेर आफैमा समाहित गर्न मन छ?
चोर्नु हुँदैन। अहिलेको समयमा हामीले के सिकेको छौँ, चोर्नु हुँदैन, केही पनि चिज चोर्नु हुँदैन।
झन् पुलिस परिवारले त।
पुलिस भएपछि त कसरी चोर्नु?
हजुर, चोर्नु चाहिँ हुँदैन। तर डेफिनेटली जस्तो Swastima is a lot younger to me होइन, इन टर्म्स अफ वर्क पनि, इन टर्म्स अफ एज पनि, तर उसले जसरी आफूलाई ग्रो गराएको छ चाहिँ होइन, त्यो चाहिँ एकदम राम्रो लाग्छ कि राइट ठाउँमा right choices, right career choices, एउटा मुभिङ फरवर्ड जसरी आफूलाई सम्हालिँदै जसरी उसले सिक्दै गयो बोल्नलाई पनि कति विषयमा होइन, त्यो कुरा चाहिँ एकदमै राम्रो लाग्छ उसको मलाई। त्यसको चाहिँ म एकदम तारिफ गरेर हुन्छु म अरू बेला पनि, उसको growth is really commendable. So त्यो चाहिँ डाहा लाग्ने होइन, त्यो चाहिँ एकदम खुसी लाग्छ कि आफूसँग फर्स्ट फर्स्टमा काम गर्दै आएको एक्ट्रेस अहिलेको ठाउँमा आउँदाखेरि यति परिपक्व भइसक्यो, यति आफूलाई इस्टाब्लिस गरिसक्यो, to see her do so well चाहिँ त्यो म भित्रको big sister is very happy to see that.
Okay, पहिला फर्स्टमा देख्नुभएको स्वस्तिमा र अहिलेको स्वस्तिमामा चाहिँ के डिफ्रेन्ट पाउनुहुन्छ तपाईँले?
यही आन्सर गर्नुभयो त भर्खरै।
त्यही त मैले भर्खर भने त यही त आन्सर दिएको त।
होइन, मतलब चेन्जेसहरू पनि हुन्छ नि, यो भन्नु
त्यही त, यति परिपक्व भएको छ, बोल्न आएको छ, the right choices she has made, उसको फिल्म चोइसेसदेखि उसको पर्सनल लाइफ चोइसेस, कहाँ बोल्ने कहाँ नबोल्ने, कसरी आफूलाई संयमित तरिकाले अगाडि लाने, सो त्यो चोइसेसहरू चाहिँ it makes me really proud to see that.
कामको कुरा बाहेक दुईजनाले कन्भर्सेसन, अरू कन्भर्सेसन चाहिँ के हुन्छ दुईजनामा हुन्छ नि, सेटमा भइहाल्यो, त्योभन्दा बाहेक कहिलेकाहीँ फोन गरेर दिदी यसो जाऊँ न डिनर जाऊँ भन्ने खालको कुराकानी हुन्छ कि हुँदैन?
त्यस्तो डिनर जाम त I think हाम्रो कहिले पनि कन्भर्सेसन भएको छैन, तर one thing I have always noticed is यदि कुनै चिज छ जसले चाहिँ स्वस्तिमालाई कतै वेबाट नेगेटिभली इम्प्याक्ट गर्न खोजिरहेको छ र मैले देखेँ भने चाहिँ I always aware her about that, र उसले पनि मलाई गर्छ, दि तपाईँको यस्तो आइरहेको छ है, तपाईँको यस्तो, तपाईँले कसैलाई यस्तो भन्नुभएको थियो यो टाइपको यस्तो कुरा। सो एकअर्कालाई अवेर गर्ने र एकअर्कालाई you just wanna make sure that the best of the best reaches the person भन्ने हो कि। सो त्यसको लागि चाहिँ दिनदिनै भेट्न पर्ने, डिनर खानुपर्ने त्यो केही छैन कि, इन्टेन्सनको कुरा हो। र मेरो intention towards Swastima is very clean always, र म उसको एकदमै वेल विसर पनि हो। उसले राम्रो गर्दा, उसको प्रोजेक्टहरू राम्रो हुँदा, उसले आफूले प्रोजेक्ट गर्दा मलाई खुसी मिल्छ, लाइक I said अघि, like a big sister also, like एउटा मेन्टोर पनि अनि एज अ कलिग अल्सो होइन। सो मेरो इक्वेसन चाहिँ उसँग त्यस्तो खालेको छ कि मोर देन डिनर जाने भन्दाखेरि पनि उसको लागि कसरी के नराम्रो, राम्रो त छँदैछ, will obviously clap in silence, तर नराम्रो यदि कतैबाट के आउनु लागेको छ भने चाहिँ to check up on her, ठिक छ नि है, यस्तो आएर छ नि त, त्यो चाहिँ हुन्छ। त्यो चाहिँ
त्यति गर्ने मान्छेले अब दसैँको आशीर्वाद के दिनुहुन्छ त? दसैँको आशीर्वाद दिनु न अब, ल विजय दशमी नजिकिँदैछ,
ऊ पनि दिनुपर्छ आशीर्वाद दिएपछि, के भन्छ दक्षिणा पनि दिनुपर्छ।
दक्षिणा
दक्षिणा पनि क्युआर गरे हुन्छ एकछिनमा।
अब त्यो त केही छैन। अब म यो ऊ हो इमेजिनेरी, दसैँमा टक्क टिका लाएर सधैँ यसरी हाँसिरहेको देख्न पाऊँ,
ल इमेजिन ल
मन्त्र भन्छ ल, मन्त्र।
आशीर्वाद चाहियो कि
मन्त्र होइन, यसो गरौँ, हजुर टिका लगाइदिनु, स्वस्तिमाजीले मन्त्र भन्नुहुन्छ ल।
चार चाँद छोएको देख्न पाऊँ होइन।
होइन?
होइन, मन्त्र मनमा नै भन्ने हो क्या, मन्त्र ठुलो
ल
ए
भन्नु हुँदैन, आँखा लाग्छ कि। अनि एकदम ए होइन, आशीर्वाद पनि मनमा नै दिन्छु म दिइरहेको छु है।
मन्त्र होइन, आशीर्वाद के दिनुहुन्छ?
ल दिइसकेँ, ए सबै दिइसकेँ।
डाँडा काँडा ढाकुन भन्न भ्याउनु हो?
त्यो त नभन्नु है प्लिज, डाँडा काँडा ढाकुन त अति टु मच हुन्छ। सन्तानले डाँडा काँडा ढाकुन रे के,
ए त्यो थाहै थिएन मलाई, मैले त्यो चाहिँ भनेन।
थाहा थिएन?
मैले चाहिँ के भने भने यस्तै राम्रो भइरहोस्, यस्तै प्रगति भएको देखिरहन पाऊँ, सधैँ हाँसिरहेको देख्न पाऊँ, निरोगी होस्, यही हो।
सन्तान नै नचाहेको कि डाँडा काँडा ढाक्ने गरी चाहिँ नचाहेको स्वस्तिमाजीलाई?
डाँडा काँडा ढाक्ने गरी त्यो त टु मच हुन्छ होला है। डाँडा काँडा ढाक्ने गरी चाहिँ मसिनै जस्तो
कतिवटासम्म ठिक्क हुन्छ तपाईँको लागि? कतिवटासम्म सन्तान पर्फेक्ट?
है। त्यस्तो पर्फेक्सन भन्ने नै हुँदैन नि आफ्नो सन्तानलाई लिएर पर्फेक्सन, फ्यामिलीको नम्बर्सलाई लिएर मेम्बर अफ मेम्बर्स कति हुनुपर्छ भने त्यो पर्फेक्सन भन्ने हुँदैन। त्यसो यति भयो भने चाहिँ पर्फेक्ट भन्ने त्यस्तो त नहोला।
भनेपछि पोसिबिलिटी छ है डाँडा काँडा ढाक्ने।
होइन न, त्यो अब टु मच कति बेला चाहिँ टु मच हुन्छ भन्ने त थाहा हुनु पऱ्यो होइन, यति ब्यालेन्स त गर्न जान्नु पऱ्यो, तर यति भयो भने चाहिँ पर्फेक्ट भन्ने त्यस्तो त नहोला।
प्रियङ्काजी ब्यालेन्स गर्ने अब कि चाहिँ टु मचसम्मै जाने?
होइन, नो डेफिनेटली अहिले पनि म यसो आयङ्कालाई हेर्दा कहिलेकाहीँ चाहिँ I feel like, because हाम्रो यस्तो बिजी लाइफ हुन्छ नि त, अनि पहिलादेखि नै म जब जब सोच्थेँ about kids, I have always wanted to have two kids कि पहिलादेखि एउटा मनमा हुन्छ नि त, म यस्तो गर्छु भोलि पर्सि भन्दा चाहिँ म पनि, म र मेरो भाइ भएको भएर होला सायद, किन आफू जसरी हुर्कियो त्यही देखिने हो, त्यही प्राइम इक्जाम्पल बन्छ नि त।
एउटा त भइसक्यो।
अनि मेरो मम पनि वर्किङ मम, अनि ड्याड पनि अब अभियसली वर्किङ भइसकेपछि मैले म्याक्सिमम् मेरो चाइल्डहुडको मेमोरिजहरू सम्झिँदा मेरो भाइसँगको मेमोरिजहरू सम्झिन्छु कि, and then I want that for my daughter. र स्पेसली अब अहिले पनि म र आयुष बोथ वर्किङ पेरेन्ट्स भइसकेपछि चाहिँ आयङ्कालाई एउटा सिब्लिङ भयो भने not just for that मात्रै होइन, मैले जे एक्सपिरियन्स गरेको थिएँ एउटा क्लोजनेस विथ the sibling चाहिँ त्यो नछुटोस् जस्तो एउटा फिल चाहिँ हुन्छ। सो अर्को एउटा सन्तान प्राप्तिको ऊ चाहिँ छ, भोग छ होइन।
हजुरलाई दसैँको त्यही शुभकामना।
के कुराले रोकिरहेको छ त? कि प्रियङ्काजीलाई सन्तान प्राप्ति हुनको लागि लकडाउन नै हुनुपर्ने हो कि के हो?
होइन, रोकेको त केही कुराले पनि छैन। अब यस्तो भन्ने चिज अब के क्यालकुलेट, त्यही भने अब क्यालकुलेट गरेर बिग मार्टमा गएर किनेर ल्याउने होइन नि त।
के कुरा रोक्छ होला ल भन्नु तपाईँ?
यो भनेको त
होइन, अब लकडाउन नै हुनुपर्ने हो कि भनेको नि, किनभने आयङ्का
धेरै धेरै चिजहरूको अलाइनमेन्ट मिल्नुपर्छ, because bringing a child into the world भनेको ठुलो रेस्पोन्सिबिलिटी हो कि एकदम विममा या अब कहिलेकाहीँ हुन्छ नि हाम्रो परिवारमा बाउआमाले भन्यो ल नि त पाइदिउँ भनेर, त्यस्तो हुँदैन नि त। एकदम ठुलो specially now that I already have one child, I know कि it takes a village भनेको त्यो जोक होइन कि, तपाईँले एक्लै गर्न सक्नु हुँदैन क्या, त्यस्तो धेरै रेस्पोन्सिबिलिटी हो एउटा बच्चा हुर्काउनको लागि। सो डेफिनेटली यस, अर्को बच्चा पाउँछौँ हामी, तर जब म प्रेग्नेन्ट हुन्छु तपाईँले थाहा पाइहाल्नुहुन्छ नि, त्यसपछि त म लुकाउनै सक्दिनँ नि, तर त्योभन्दा अगाडि पनि फेरि यही गतिमिति र समय चाहिँ म भन्नु सक्दिनँ होइन, बट it will happen, यति चाहिँ भन्न सक्छु।
सो यो दसैँको लागि सपिङ भयो कि भएन? दसैँमा टिका लाउँदा के नयाँ लुगा, अब अरू बेला पनि नयाँ लुगा लाइन्छ, दसैँको नयाँ लुगा डिफ्रेन्ट, केही सपिङ भइसक्यो? के लगाउँदै हुनुहुन्छ,
त्यस्तो दसैँमा नयाँ लुगा, दसैँमा सपिङ भनेर मलाई त त्यस्तो यादै छैन, मैले लास्ट टाइम कहिले त्यसरी दसैँको लागि भनेर लुगा किनेको चाहिँ मलाई त्यस्तो खासै यादै छैन होइन।
कसरी मनाउँदै हुनुहुन्छ?
किनभने अलिकति हाम्रो करियर पनि कस्तो खालको छ भने कति धेरै लुगाहरू कहिलेकाहीँ पिआर प्याकेज आउँछ, कहिलेकाहीँ के हुन्छ, अनि त्यो लुगाहरू पनि रियुज गर्छु क्या म चाहिँ, किन कति धेरै लुगाहरू भइरहेको हुन्छ नि त घरमा कहिलेकाहीँ। सो अब एकदम दसैँ आयो नयाँ लुगा किन्नै पर्छ भन्ने सोच चाहिँ मैले नबनाएको त धेरै वर्ष भइसक्यो। जे छ आफूसँग, कुनै कुनै लुगा धेरै लगाइएको हुँदैन, कुनै कुनै पिआर प्याकेज आइरहेको हुन्छ, कुनै कुनै साथीभाइहरू हुनुहुन्छ डिजाइनरहरू, उहाँले पठाइदिइरहनु भएको हुन्छ चाडपर्वमा, सो त्यही लगाउने, त्यसलाई रिसाइकल गर्ने। सो दसैँकै लागि भनेर लुगा नकिनेको धेरै वर्ष भइसक्यो, मलाई त याद पनि छैन।
सो यो स्वस्तिमाजीले यो दसैँमा स्पेसल केही पकाउँदै हुनुहुन्छ?
हजुरले
खासै कुकिङ गर्नुहुन्न होला, दसैँमा स्पेसल आफैले केही पकाउँदै हुनुहुन्छ?
छैन छैन, खासै अब दसैँकै लागि भनेर यस्तो हुँदो रहेछ दसैँ पनि अब खै अलिक बुढो भएर हो कि दसैँ पहिला एउटा टाइममा चाहिँ एकदमै दसैँ नयाँ लुगा है त्यो भन्यो भने त फेरि यो इयर चाहिँ अझ धेरै त्यस्तो ह्यापनिङ फिल भइरहेको छैन कि, एकदमै अनफर्चुनेट कुराहरू पनि भयो होइन।
हुनसक्छ एकदम रमाइलो लाग्ने। यो इयर त झन्
त्यो कुराले गर्दाखेरि पनि खासै त्यो दसैँ मलाई अब धेरैजनाले ह्याप्पी दसैँ भन्दा मलाई खासै त्यति माहौल फिल भइरहेको छैन कि, त्यो भएर पनि हो कि अब विथ एज त्यो पनि हो है। तर अब खाना पकाउने पनि त्यस्तो खासै अरू बेला पनि म त्यस्तो दसैँ भएर पकाउनु मन लाग्ने भन्ने त्यस्तो त खासै इन्ट्रेस्टेड छुइनँ म। सो पकाउने नयाँ लुगा लगाउने भन्ने खासै यो इयर त झन् मलाई खासै माहौलै बनेको छ जस्तो लागेको छैन।
सो अन्तिममा दसैँको शुभकामना दिनुहोस्, सो त हाम्रो कार्यक्रम इन्ड हुनेछ।
ए ल।
हाम्रो हाम्रो महान चाड हो दसैँ होइन। सो डेफिनेटली जो जसले मनाउँदै हुनुहुन्छ यहाँ सबैजनालाई दसैँको हार्दिक मङ्गलमय शुभकामना त म भन्न चाहन्छु। तर साथसाथै जुन अनफोर्चुनेट इभेन्ट्सहरू भयो हाम्रो पछिल्लो केही हप्तामा, त्यहाँ जति धेरै हाम्रो जेनजी भाइ बहिनीहरूले आफ्नो ज्यान गुमाउनु भएको छ, शहीद हुनुभएको छ होइन, त्यो कज, त्यो रिजन र के को लागि यो लडाइँ थियो त्यसलाई पनि नबिर्सौँ, यो पनि म भन्न चाहन्छु। र जुन हाम्रो फाइट छ अहिले for a corruption free transparent government चाहिएको छ जुन हामीलाई, र अरू पनि धेरै मागहरू छन् कि ल एन्ड अर्डर होस्, सिस्टमेटिक चिजहरू होस्, एउटा नेपाल चाहिँ साँच्चीकै प्रगति र उन्नतितर्फ लागेको हामीलाई देख्न मन छ। यो मुभमेन्टलाई चाहिँ अब यो दसैँको माहौलले डगमगाउन नदिउँ भन्न चाहन्छु। Let's keep fighting for the movement. र यो भन्दै यहाँहरू सबैजनालाई दसैँको हार्दिक मङ्गलमय शुभकामना जो जसले मनाउँदै हुनुहुन्छ।
स्वस्तिमाजी, फिल्मको लागि नै निमन्त्रणा गर्दै तपाईँ चाहिँ गरिदिनुहोस्।
त्यही नै हो, त्यही हो। असोज 13 गते फुलपातीको दिन हाम्रो सिनेमा रिलिज हुँदैछ। अघि भनेको जस्तै अलिकति माहौल योपालि अरू दसैँहरूको जस्तो भनौँ न, हामीले जसरी मनाउँथ्यौँ त्यो खालको अलिकति माहौल त हुँदैन होला, तर अब भन्दा भन्दै पनि फेरि लाइफमा अलिकति मुभ अन हुनुपर्ने नै हुन्छ होइन। सो यहाँहरू सम्पूर्णमा विजयादशमी तथा दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। यहाँहरू अब फ्यामिलीहरूसँग टाइम स्पेन्ड गर्दै हुनुहुन्छ, फ्यामिलीसँग एकछिन भए पनि फ्रेस होम भन्नु चाहनुहुन्छ भने चाहिँ हाम्रो सिनेमा लाग्दैछ फुलपातीको दिनबाट, यहाँहरू गएर हेर्न सक्नुहुन्छ। हामी हलमा भेटौँला।